नमस्ते सबैजनालाई, म राजन सुवेदी हजुरहरूलाई सन्डेको लागि वाचलिस्ट स्टक लिएर आएको छु। सन्डे यानि कि 20 गते सन्डेको लागि वाचलिस्ट स्टक लिएर आएको छु। यो डेभलपमेन्ट ब्याङ्कबाट गरिमा विकास ब्याङ्क लिमिटेड हो, जिबिबिएल। यो सर्ट स्विङको लागि भन्दा पनि लङ पोजिसनलको लागि हजुरहरूले बाई गर्दा बेटर हुने देखिन्छ। अप ट्रेन्डमा गएको स्टक हो, तर अहिले चाहिँ स्मार्ट मनी कन्सेप्ट एनालाइसिसबाट हेर्दाखेरि ब्रेकअप स्ट्रक्चर गर्दै माथि गएको थियो र इन्ड्युसमेन्ट लिएर चेन्ज अफ क्यारेक्टर गरेर अहिले फेरि डाउन ट्रेन्डमा गएको थियो। यो एरियामा चेन्ज अफ क्यारेक्टर गर्यो अनि त्यसपछि डाउन ट्रेन्डमा गइरहेको थियो। त्यसपछि अहिले फेरि इन्ड्युसमेन्ट लियो, यो तल यो एरियामा इन्ड्युसमेन्ट लियो। यो एरियामा इन्ड्युसमेन्ट लिइसकेपछि अब हामीले यो एरियामा बाई पोजिसन लिएर इन्ड्युसमेन्ट भनेको लो कन्फर्म गरिसक्यो भन्न खोजेको हो। इन्ड्युसमेन्ट लिइसकेपछिको पुल ब्याकमा हामीले यो एरियामा बाई गरेर एउटा यो यहाँसम्मको टार्गेट राख्न सक्छौँ, 474सम्मको टार्गेट राख्न सक्छौँ, 474.75। र यसलाई नै ब्रेक गर्छ भने चेन्ज अफ क्यारेक्टर हुन्छ अनि फेरि बुलिसमै जान्छ मार्केट भनेर भनिन्छ। योभन्दा माथि क्लोज हुन्छ भने हामीले यहाँसम्मको टार्गेट राख्न सक्छौँ, 530सम्म, 525देखि 530सम्मको टार्गेट राखेर हामीले लङ पोजिसनल 3देखि 6 महिनाको लागि हामीले यो जिबिबिएल भन्ने स्टक बाई गरेर राख्न सक्छौँ। यसमा सेटअप राम्रो देखिएको छ। स्मार्ट मनी कन्सेप्ट एनालाइसिसबाट एनालाइसिस गरेर हेर्दाखेरि हजुरहरूले सर्ट पोजिसनल, सर्ट स्विङ भन्दा पनि पोजिसनल ट्रेडको लागि राम्रो स्टक कुन होला भनेर खोज्नुभएको छ भने एउटा यो पनि हुनसक्छ, हजुरहरूले वाच गर्न सक्नुहुन्छ। र अहिले पछिल्लो टाइम भोल्युम पनि लगभग लगभग एभरेज भोल्युमको आसपासमा भोल्युम आइरहेको छ। डोजी क्यान्डलसँगै एउटा बुलिस माराबुजु टाइपको क्यान्डल बनाएको छ अनि इन्ड्युसमेन्ट लिइसकेको छ, यसको मतलब लो कन्फर्म गरिसकेको छ। र त्यसपछिको पुल ब्याकमा हामीले बाई गरेर हामीले फर्स्ट टार्गेट भने 474 र त्यसलाई ब्रेक गर्छ भने चेन्ज अफ क्यारेक्टर हुन्छ। त्योभन्दा माथिको टार्गेट भनेको 525देखि 530सम्मको लागि हामीले टार्गेट राखेर बाई गर्न सक्छौँ। हस्, thank you.